हितोपदेश अध्याय ३। शीर्षक: सही जीवन जिउनाले तिम्रो जीवन थपिन्छ। हे मेरो छोरा, मेरो शिक्षाहरूलाई नभुल। मैले तिमीलाई गर्नु भनेका ती चिजहरूको सम्झना गर। मैले भनेका कुराहरूले तिमीलाई दीर्घ, सुखमय तथा अधिक शान्तिपूर्ण जीवन जिउन सिकाउँछ। प्रेम, विश्वसनीयताले तिमीलाई कहिले नछाडोस्। तिनीहरूलाई आफ्नो मानसपटलमा गहिरोसित राख। तिनीहरूलाई ती शिक्षाहरूलाई माला गुथी गालामा लगाइराख। तब तिमी ज्ञानी हुनेछौ अनि तिमीले परमेश्वर अनि मानिसहरूबाट अनुग्रह पाउनेछौ। तिम्रो सम्पूर्ण हृदयले परमप्रभुमा भरोसा गर। तिम्रो आफ्नै बुद्धिमा मात्र भर नपर। तिम्रा सम्पूर्ण मार्गहरूमा परमप्रभुलाई सम्झ। उहाँले नै तिम्रा सबै मार्गहरू सोझो पारिदिनुहुनेछ। आफैलाई बुद्धिमानी नसोच। परमप्रभुसित डराउनु अनि दुष्कर्मबाट टाढो बस्नु। यदि तिमीले यसो गर्यौ भने तिम्रो शरीरलाई त्यो औषधि हुनेछ अनि तिम्रो शरीरलाई अथवा तिम्रो शरीरलाई ताजा बनाउने कुनै पेय वस्तु झैँ हुनेछ। तिम्रो सम्पत्तिले परमप्रभुको आदर गर। तिम्रो सर्वोत्तमबाट परमप्रभुलाई चढाऊ। त्यसपछि तिम्रो सम्पूर्ण खाँचो पूरा हुनेछ। तिम्रा ढुकुटीहरू अन्नले भरिनेछन् अनि तेरा मसकबाट दाखरस पोखिरहेको हुनेछ। हे मेरो छोरा, परमप्रभुको अनुशासन स्वीकार गर अनि उहाँले दण्ड दिनुभए रिस नगर। त्यसबाट शिक्षा हासिल गर, किन आफूले माया गर्नुभएका मानिसहरूलाई उहाँले सुधार्नुहुन्छ। हो, परमेश्वर बाबु जस्तै हुनुहुन्छ, जुन बाबुले आफूले माया गरेको छोरालाई सजाय दिन्छ। धन्य हो त्यो मानिस जसले ज्ञान प्राप्त गर्छ, जसले विवेक हासिल गर्छ, त्यो धन्य हो। ज्ञानबाट जो लाभ हुन्छ त्यो बहुमूल्य चाँदीभन्दा असल हो। ज्ञानबाट भएको लाभ सुनभन्दा असल हो। ज्ञान भौतिक मणि माणिक भन्दा अधिक मूल्यवान हो। तिमीले चाहेको वस्तुहरूमा ज्ञानभन्दा मूल्यवान अरू हुन सक्दैन। ज्ञानको दाहिने हातमा दीर्घायु छ भने देब्रे हातमा धन र सम्मान छ। ज्ञानका मार्गहरू आनन्ददायक हुन्छन्। ज्ञानका मार्गबाट शान्ति पाइन्छ। ज्ञान एउटा मानिसको निम्ति जीवनको वृक्ष झैँ हो, जसले उसलाई बलियो गरी समाउँछ अनि यसमा जो टाँसेर सधैँ रहनेछ सधैँ धन्य रहन्छ। परमेश्वरले ज्ञानद्वारा पृथ्वी स्थापना गर्नुभयो र समझशक्तिद्वारा आकाश सृजना गर्नुभयो। उहाँको ज्ञानद्वारा परमप्रभुले समुद्र र बादल सृजना गर्नुभयो, जसबाट पानी पर्छ। हे मेरो छोरा, ज्ञानलाई तिम्रो विवेकशील दृष्टिबाट ओझेलमा नपार। विजयहरूमा निहालेर सोच अनि होसियारसित योजनाहरू बनाऊ। ज्ञान र समझशक्तिले तिमीलाई जीवन दिनेछ र यसले तिम्रो जीवन सुन्दर पार्नेछ। त्यसपछि तिमी सुरक्षित बस्नेछौ र तिम्रो पतन हुने छैन। तिमी आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछौ, कतै पल्टने छैनौ। जब तिमी ओछ्यानमा पल्टनेछौ, तिमीलाई डर लाग्दैन अनि सुत्दा घोर निद्रामा पर्नेछौ। तिमी आकस्मिक विनाशमा कहिले नडराउनु अथवा जुन विनाशमा जुन मानिसहरू फसिन्छन् त्यसमा कदापि नडराउ, किनभने परमप्रभु तिमीहरूको छेउमा हुनुहुन्छ। तसर्थ उहाँले नै तिम्रो पाउ कतै फस्न दिनुहुन्न। जब तिमी त्यो काम गर्न योग्य छौ अनि जो त्यसको लागि नियुक्त गरिएको छ अनि जो त्यसको लागि उपयुक्त छ, त्यो मानिसको लागि असल काम गर्न अस्वीकार नगर। जब तिमीसँग आफ्नो छिमेकीलाई आवश्यक परेको चिज छ र उसले पनि माग्छ भने भोलि आऊ नभन, दिइहाल। तिमीहरूका छिमेकीहरूका विरुद्ध नराम्रो योजना नबनाऊ, जो तिम्रो छेउमा बस्छ अनि तिमीमाथि भरोसा गर्छ। कुनै कारण बिना कसैलाई अदालतमा नघिस्याऊ, यदि त्यो मानिसले तिमीलाई क्षति पुर्याएको छैन भने। उपद्रव गर्ने मानिसको ईर्ष्या नगर अनि ऊ जस्तै हुन नखोज। किन? किनभने परमप्रभुले त्यस्ता मानिसलाई घृणा गर्नुहुन्छ, तर उहाँ इमान्दार मानिसहरूको मित्र हुनुहुन्छ। दुष्ट मानिसको घर परमप्रभुद्वारा श्रापित हुन्छ अनि इमान्दार मानिसको घर उहाँद्वारा आशिषित हुन्छ। यदि कुनै मानिस घमण्डी छ र अन्य मानिसहरूको खिल्ली उडाउँछ भने परमेश्वरले त्यस मानिसलाई दण्ड दिनुहुनेछ र खिसी गर्नुहुनेछ। तर नम्र मानिसहरूप्रति परमेश्वर दयालु हुनुहुन्छ। ज्ञानी मानिसले आदर पाउँछन्, तर मूर्ख मानिसले लाज तथा अपमान मात्रै पाउँछ। आमेन।